हेटौँडा उपमहानगरपालिकाको वडाहरूमध्ये वडा नम्बर 7 को छुट्टै पहिचान रहेको छ। सहरीकरणको अग्रस्थानमा रहेको यस वडामा ग्रामीण क्षेत्र कमै देख्न सकिन्छ। कुल क्षेत्रफल 3.85 वर्ग किलोमिटर रहेको यस वडाको पूर्वमा वडा नम्बर 6, पश्चिममा वडा नम्बर 8 र 5, उत्तरमा मकवानपुरगढी गाउँपालिका र दक्षिणतर्फ वडा नम्बर 15 अवस्थित छ। यस वडाको उत्तरी भेगमा कान्ति राजपथ र मध्य भागमा कर्रा खोला रहेको छ। यो वडा मनमोहक दृश्यले समेटिएको वडा पनि हो। हँसिला, जोसिला अनि जनताको काममा एकलव्य भएर लाग्ने वडा अध्यक्ष हुन् राजन थापा। उनी नाम जस्तै जनजनको मनमा राज गर्न सफल जनप्रतिनिधि हुन्।
नमस्कार, म राजन थापा, हेटौँडा वडा नम्बर 7 को वडा अध्यक्ष। हामी 2074 सालमा हेटौँडा उपमहानगरपालिकाको स्थानीय निर्वाचनमा यस वडाको वडा अध्यक्षको हैसियतमा हामी निर्वाचित भएर आएपछि र आउनुभन्दा अगाडिको चाहिँ हाम्रो 7 नम्बर वडामा हामी निर्वाचित भइरहँदाखेरि हामीले एउटा प्रतिबद्धता पत्र चाहिँ जाहेर गरेका थियौँ र प्रतिबद्धता पत्र जाहेर गरिरहँदाखेरि हाम्रो 7 नम्बर वडामा विविध खालका चाहिँ समस्याहरू थिए। मुख्यतया खानेपानीको समस्या, बिजुलीको समस्या, खरेको समस्या र हामीले बाटाहरू चाहिँ कच्ची बाटाहरू र पुल पुलेसाहरू नहुँदाखेरिको समस्या मुख्यतया थियो। र आज हामी 2074 देखि आजसम्म आइसक्दाखेरि हामीले वडावासीको बिचमा गरेको प्रतिबद्धताहरू 100% पुरा गरिसकेका छौँ र हामीले त्योभन्दा पनि बढी वडालाई एउटा समृद्ध वडा निर्माण गर्ने अभियानमा हामी लागिसकेका छौँ। हामी यस वडामा प्रतिनिधित्व गरेर आइसके पछाडि सबभन्दा पहिलो काम हामीले यस वडालाई खानेपानी, पिउने पानीको चाहिँ सुविधा सम्पन्न अवस्थामा पुर्यायौँ र यो अवधिमा 3टा डिप बोरिङहरू हामीले सञ्चालन गरेका थियौँ। वडालाई मात्रै नभएर नगरलाई नै यस वडाबाट खाने पिउने पानीको व्यवस्था मिलाउन सक्ने अवस्थामा हामी पुगेका छौँ। र
स्वास्थ्य क्षेत्रमा वडा नम्बर 7 मा उल्लेख्य प्रगति भएको देख्न सकिन्छ। सामान्य स्वास्थ्य सेवा लिन हेटौँडा नै पुग्नुपर्ने बाध्यता हटेको छ अहिले। गर्भवती महिलाहरूलाई सुत्केरी पोषण कोसेली कार्यक्रम पनि यहाँ सञ्चालन गरिएको छ। यहाँ विशेषज्ञ सहितको डेन्टल, प्रसुति जाँच तथा अत्याधुनिक ल्याब पनि सञ्चालनमा छन्।
अहिले म यहाँ रुगाखोकी लागेको भएर आएको, सेवा राम्रो पाइरहेछ हामीले अहिलेसम्म।
यहाँ स्वास्थ्य संस्था नहुँदा, यहाँ जाँच नहुँदा चाहिँ हेटौँडा हस्पिटलै जानुहुन्थ्यो उहाँहरू। अहिले चाहिँ यहीँ आउनुहुन्छ। उहाँहरू पनि खुसी हुनुहुन्छ कि यहाँ स्वास्थ्य संस्था खुलेपछि चाहिँ हामीलाई चाहिँ सजिलो भयो भनेर भन्नुहुन्छ।
नमस्कार, मेरो नाम प्रजिता फुयाल। म चाहिँ स्नातक स्वास्थ्य केन्द्रको ल्याब असिस्टेन्ट। हामीकोमा चाहिँ विभिन्न सेवाहरू हुन्छ, जसमा चाहिँ ओपिडी, एएनसी अनि ल्याब सेवा, डेन्टल सेवा।
खरेहरूले बस्तीलाई चाहिँ विनाशको तर्फ अगाडि बढाइरहेको थियो। खरेले चाहिँ बस्तीहरू चाहिँ उठ्नुपर्ने, खरेले बस्तीहरू चाहिँ विस्थापित हुने अवस्था थियो भने आज ती हरियाली टोल आज सुरक्षित बनाएका अवस्था छ। र खरेमा पुल नहुँदाखेरि जागरण पथ, शान्ति पथ लगायत अन्य सडकहरूमा आवत जावत बन्द हुन्थ्यो बर्खामा। त्यो अवस्थाबाट हामीले पुलको निर्माण गरेर यो अहिले हामीले सुरक्षित अवस्थामा पुर्याएका छौँ। र
खुसी छौँ भन्न पर्यो। अब तर जसरी अब 250 के अरे घर परिवार त अब राति डराएर भाग्नुपर्ने अवस्था थियो हैन। अनि त्यसै गरी अब अहिले त भाग्नुपर्ने अवस्था छैन नि त। जाली तटबन्ध गरेर चाहिँ राति खरे खोलाले लाने हो कि बगाउने हो कि भनेर भाग्नुपर्ने अवस्था चाहिँ अहिले छैन।
शिक्षामा सबल देखिएको यस वडामा योगलाई पनि विद्यालय स्तरमै समेटिएको छ। वडा अध्यक्ष थापा आफैमा पनि एक कुशल योग प्रशिक्षक हुन्।
कक्षा 5 सम्मको विद्यार्थीहरूलाई चाहिँ खाजाको व्यवस्था गरेर चाहिँ बढीभन्दा बढी विद्यार्थीहरू त्यहाँ चाहिँ जम्मा हुने र गुणस्तरीय शिक्षा प्रदान गर्नका निमित्त ल्याब सेवादेखि लिएर चाहिँ विज्ञान प्रयोगशाला र हामीले इलेक्ट्रिक चाहिँ पुस्तकालय यी सबै कुराहरूको व्यवस्था हामीले गरेका छौँ र विद्यालयमा योग शिक्षालाई अगाडि बढाएको अवस्था छ र धार्मिक पर्यटनलाई बढुवा दिनुपर्छ भन्ने हिसाबले 7 नम्बर वडाभित्र रहेका मठ मन्दिरहरूलाई व्यवस्थित बनाउन प्रयत्न गरेका छौँ। डिपिआरहरू तयार भएका छन् र मन्दिरहरूको चाहिँ वार्षिक चाहिँ सनातनी व्यवस्था अनुसारका चाहिँ पूजापाठहरूलाई वडाले नै त्यसलाई चाहिँ व्यवस्थापन गरेको अवस्था छ र बौद्ध धर्मावलम्बीहरूको लागि एउटा गुम्बाको निर्माण गरेका छौँ। खेलकुद क्षेत्रमा हामीले फुटबल चौरलाई व्यवस्थित बनाइरहेका छौँ र ब्याडमिन्टन खेलाडीहरूको लागि क्षेत्रमा बागमती प्रदेश अन्तर्गतको मन्त्रालयद्वारा चाहिँ जिल्लाकै सबभन्दा ठुलो ब्याडमिन्टन हल हामी अन्तिम चरणमा पुर्याइरहेको अवस्था छ र अन्य क्षेत्रहरूलाई हामीले क्रिकेटलाई, भलिबललाई चाहिँ टेबल टेनिसहरूलाई हामीले चाहिँ खेलाडीहरूलाई प्रोत्साहन गर्दै के अरे चाहिँ ताइक्वान्डो खेलाडीहरूको लागि चाहिँ हामीले विभिन्न सामग्रीहरू र ताइक्वान्डो हलको चाहिँ व्यवस्था गरिरहेका छौँ।
अहिले 7 नम्बर फुटबल चौर चाहिँ प्याराफिट सहितको निर्माणाधीन अवस्थामा छ। यो वडावासीलाई एउटा हर्षितको विषय पनि हो। सँगसँगै हामीले सम्झौताको तयारी गरिसकेका छौँ क्लब भवनको पनि, त्यो पनि निर्माणाधीन अवस्थामा तत्कालै लान्छौँ। समग्रमा वडालाई हेर्ने हो भने 5 वर्षबाट यहाँसम्म आउँदा कायापलट गरिएको छ।
र अहिले नजिकै हाम्रो यहाँ 7 नम्बर छेउमा स्वास्थ्य चौकी एउटा अपाङ्ग भवन पनि बनेको छ। लगायत बाटोहरूमा निर्माण हुने कार्यहरू सुचारू र विस्तृत रूपमा बढेको छ। धेरै राम्रो छ र हामी आभारी छौँ र धन्यवादी पनि छौँ।
अब यो हामी जुन अहिले वडामा रहेका छौँ, यो वडाभित्र रहेको 2 बिघा 8 कट्ठा जग्गालाई चाहिँ एउटा पर्यटकीय पार्कको रूपमा विकास गर्नको लागि, नागसोती पार्कको रूपमा विकास गर्नको लागि यसको डिपिआर तयार भएर काम भइरहेको छ। पोखरी निर्माण हुँदैछ र यसको बाउन्डरी गर्ने काम पनि लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ र यही अन्तर्गत अहिले भर्खरै हामीले चाहिँ पर्यटन विभागबाट चाहिँ लगभग 50 लाखको चाहिँ एउटा सुन्दर एउटा प्यागोडा शैलीको चाहिँ पार्टी चाहिँ निर्माण गर्दैछौँ। र सँगसँगै सिमसार क्षेत्रलाई चाहिँ पनि हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबमा सिमसार क्षेत्रको पनि प्रवर्धन गर्नका लागि पुण्येश्वर क्षेत्रमा पिण्डेश्वरमा हामीले चाहिँ के अरे चाहिँ पोखरीहरू निर्माण गरिरहेका छौँ। ढुङ्गे धाराहरूलाई चाहिँ व्यवस्थापन गर्न ढुङ्गे धाराहरूको चाहिँ व्यवस्था गर्न खोजिरहेका छौँ। भइरहेको छ, त्यो काम भइरहेको छ। हामीले यो के अरे चाहिँ 7 नम्बर वडाभित्र र दुईटा वारी र पारी छ, करखोलाले वारी र पारी छुट्याएको अवस्था छ। त्यो अवस्थाबाट एउटै वडा बनाउनका निमित्त निउरिने चिसापानीबाट चाहिँ यता भाङटार जोडिनका लागि पक्की पुलको डिपिआर तयार भएको छ र अहिले भर्खरै मात्रै अहिले चाहिँ त्यहाँ टेन्डरको अवस्थामा पुलको चाहिँ काम भइरहेको छ। र यसले हेर्ने हो भने हामीले सडक मात्रै निर्माण गर्ने मात्रै होइन, खानेपानी, विद्युतीकरण, स्वास्थ्य, शिक्षा, खेलकुद अनि धार्मिक पर्यटन क्षेत्र, पर्यटन क्षेत्र, यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ समायोजन गरेर अगाडि बढिरहेको अवस्था छ।
यो क्षेत्रमा ब्युटी पार्लरका चाहिँ ट्रेनिङहरू अनि महिला सशक्तिकरणका चाहिँ योजनाहरू र अनि हामीले सँगसँगै कृषि क्षेत्रलाई पनि हामीले जोडिरहेका छौँ रोजगार क्षेत्रको लागि। जस्तै हामीले गाई पालनको लागि अनि के अरे चाहिँ यो टनेलहरूको चाहिँ तरकारी खेतीको लागि र पकेट क्षेत्र निर्माण गर्नका लागि चाहिँ हामीले बिउ बिजनहरू दिने र तरकारी खेतीहरूलाई चाहिँ बढुवा दिएर एउटा समूह बनाएर, विभिन्न समूह बनाएर फुल खेती, तरकारी खेती, गाई पालन र लोकल कुखुराको चाहिँ पालन, यी सबै कुराहरूको चाहिँ हामीले रोजगार सिर्जना गर्ने काम अन्तर्गत हामीले वडालाई चाहिँ आफ्नो चाहिँ कर्मक्षेत्र बनाउनको लागि चाहिँ हामीले त्यो हाम्रा कार्यक्रमहरू लागू गरिरहेका छौँ। हामी अहिले यो अन्तिम चरणमा हामी र सबै योजनाहरू सम्पन्न भइसकेको अवस्था छ भने केही योजनाहरू चाहिँ लगभग 12-15 लाखका योजनाहरू मात्रै बाँकी भएको अवस्था छ।
अध्यक्ष थापा भन्छन्, बुढ्यौली सबैलाई आउँछ। परिवारका सदस्यहरू दिनभर काममा हुँदा एक्लै टोलाएर बस्ने वृद्ध वृद्धाका लागि सुख दुःख साट्ने चौतारी बन्नेछ यो भवन।
अब दिनभरि हामी बुढापाका आएर दिनभरि बस्ने, गफ गर्ने, आफ्नो दिन बिताउने, कहिलेकाहीँ परिआयो भने प्रवचन पनि हुने यो सामाजिक क्षेत्र भएको हुनाले त्यस कारणले त्यो भवन, त्यस्तो किसिमको भवनको लागि हामीले चाहिँ सल्लाह गरेर अहिलेका वडा अध्यक्ष राजन थापाज्यूसित यस्तो हाम्रो सल्लाह भयो, ल अध्यक्षज्यू यस्तो एउटा काम चाहिँ तपाईँले सहयोग गर्नुपऱ्यो भनेर हामीले कुरो राख्दाखेरि उहाँले स्वीकार गर्नुभयो। स्वीकार गर्नुभयो अब उहाँको लगानी चाहिँ उहाँको हातबाट अब सबै र हामीले सहयोग गर्ने कुरा त छँदैछ, तर अहिलेसम्मको चाहिँ जे होस् यो स्थितिमा पुर्याउने भने उहाँ नै हो।
अब जनप्रतिनिधि वडा आदेखि चाहिँ विकास भएको छ। अब यत्रो चाहिँ तटबन्धनहरू भएको छ, बस्ती संरक्षण, अब यो बत्ती, खानेपानी सबै कुरोको विकास चाहिँ भएको छ।
7 नम्बरको यो चाहिँ जब स्थानीय चुनाव भयो त्यसपछि चाहिँ व्यापक परिवर्तन भएको छ। हेटौँडा उपमहानगरपालिकाको बजेट सिलिङ र प्रदेशको बजेटलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ विभिन्न ठाउँमा चाहिँ जस्तै टोलमा, वडामा अनि यो जुन चाहिँ छाला गेटदेखि लिएर तपाईँको के अरे गौरीटारसम्मको रोडमा पर्ने लगभग लगभग हाम्रो 7 नम्बरको एरियामा पर्ने यो मेन रोड चाहिँ अलिकति जीर्ण अवस्थामा थियो यहाँभन्दा अगाडि। यो चाहिँ अहिले धेरै नै राम्रो भएको छ।
यो कुरा कसो भने हामीले यहाँ जो हाम्रो 7 नम्बर वासीले यहाँ जति जग्गा निर्वाचित अध्यक्ष आएपछि जुन विकास भएको छ, जुन रफ्तारमा विकास भयो, त्यो कारणले यहाँ सबै जनता अहिलेको निर्वाचित वडा अध्यक्षप्रति धेरै खुसी र धेरै विकास भयो भन्ने चाहिँ हालचाल एउटा आलोचना हुन्छ हाम्रो।
यसबाट सबै किसानहरूको खेत खेतमा सिँचाइ पुगेर आय आर्जन, कृषि क्रान्ति हुने कार्य भएको हुँदा मलाई खुसी लागेको छ।
चुनावका बेला गरिएको प्रतिबद्धता पुरा गर्दै वडा अध्यक्ष थापा जनताको काममा दिनरात लागि परेका छन्। उनी जस्तै प्रत्येक जनप्रतिनिधिले चुनावका बेला गरेका बाचा नबिर्सी पुरा गरे स्थानीय तहको विकास तुरुन्त हुनेमा कुनै दुई मत छैन।
परिवर्तन त हुँदैछ।